पानी पनि बन्द भएछ, अब चाहिँ छाता चाहिँ बन्द गर्नु पर्यो। अब गाडीबाट नि ओर्ल्यो, अब धेरै टाइम त लाग्दैन माइत पुग्नलाई। कोही पनि आउँदैन फुक्ने मान्छे, कोही पनि आएको छैन भन्दै हुनुहुन्थ्यो। पैसा भएको मान्छे एकजना आउनु भएको छ, अब आउलान् नि अरू अरू पनि, भगवान्ले नि दिनुभयो होला। यसरी यसरी जाऊ है, यसरी पैसा बोकेर भनेर दिनुभयो होला, त्यही भएर आउनुभयो। बाटो पनि यस्तो हिलै हिलो छ, राम्रै हुनुहुन्छ। अब माइत जान्छु भनेर यसो अब बुढालाई गुनासो गर्दाखेरि त नि अब सिक्री नै फुकालेर दिनुभयो। यसो हेर्दा हेर्दा एकदम सोझो बुझाकी नै जस्तो लाग्छ कि मलाई। अब हुन त मैले पनि आफ्नै दिदी आमा जस्तै सोध्छु म भनेर भनेछ। अब छिट्टै निको भइदिए त हुन्थ्यो नि, निको भइदिएर जानु पाए त हुन्थ्यो नि। यस्तो हिलो हिलो छ, हुन त यो बाटोबाट हिँड्नै पर्ने भएर मात्रै हो, छ कि छैनन् मुखै हेर्न मन लाग्दैन यो काकी भनाउँदोको। काकी पनि के चाहिँ भन्नु के के गर्नु,
कुखुरालाई त ओइ ओइ कुमारी, यता आइज त।
किन हो फेरि?
तँ त आइजेस् त फेरि, म त यहीँ बस्ने हो भनेर भनेको थिइस् त।
अनि
म पनि झपक्कै लाग्छ त।
लाउँछु त के भयो त, मैले सुन लाउँदा चाहिँ के भयो त तपाईँलाई चाहिँ?
तैँले गरेको चाहिँ के हेर, यहाँ दिदी रोएर म बहिनी रोएर मर्न आँटिरहेको थिइस्।
मैले
दिदी भएर तँलाई त मैले त उपचार गराउनु पो लगेको त। अहिले रुवाको रोइछे तेरो बहिनी।
रोएर मैले के गरौँ त? अब उसको बानी राम्रो भइदिएको भए यस्तो रुनी दिन आउने थिएन होला काकी हेर्नु। धेरै मलाई बाटो हिँड्ने बेलामा धेरै अल्मलेर यताउति चाहिन्छ नचाहिने कुरा नगर्नु।
मेरो छोरीलाई त त्यस्तो विधि गहना दिएन, तँलाई त यस्तो विधि लगाइदियो रहेछ नि त मेरो ज्वाइँले त।
लाउँछु त, बुद्धि हुनेले दिमाग हुनेले बुढोलाई मनाउन सक्ने मान्छेले लाउँछु त। अनि के भयो त तपाईँलाई चाहिँ?
त्यस्तो भनेर हुँदैन। तँ अब आइहालिछेस्, अब बस यतैतिर, मेरो छोरी लगिदिन्छु म, साह्रै न रुवाकी छे।
म माइत जान लागेको हो, म
तँलाई पापै लाग्छ क्या बहिनीको, जस्तो भए पनि तँ दिदी हो नि, दिदी जस्तो भएर त्यस्तो गर्न त नहुने हो त तैँले त।
जबरजस्ती मैले घुस्रिनु गएको होइन काकी हेर्नु। मलाई त अब तपाईँको छोरी अब त्यो बहिनी भनाउँदो निस्केर हिँडिसकेपछि पछि मलाई भित्राउनु भएको उहाँले।
माइत आएको पो हो त, निस्केर म बस्दिनँ भनेर आएको पनि होइन। माइत आउँदैमा त्यस्तो गर्न हुँदैन थियो नि, बुझ्दै नबुझिकन तैँले त्यस्तो गर्ने हो त।
अब मलाई के थाहा त, अब म फर्केर नि आउँदैन जाँदिनँ त्यो घरमा भनेर आएको मान्छे
मेरो छोरी रुवाको रहेछ, भात नखा पनि आज कति दिन भइसक्यो, केही खाँदा पनि खान्न। मेरो छोरीलाई अहिले यस्तो भएको छ कि अहिले तैँले गर्दाखेरिमा हो सबै कुरा, तैँले चाहिँ विचार गर्नुपर्छ। अब मेरो छोरी जान्छ, अब तँ चाहिँ जाने होइन। अब
मेरो घरमा किन म जाँदिनँ? म त हप्ता 15 दिन म माइत जानलाई माइत बस्नलाई जान लागेको हो, म त फर्केर आउने हो। होइन के चाहिँ घुरेर हेर्नु भएको क्या काकी? यति सुन लाउँदैमा डाहा भयो के हो, रिस भयो के हो, लोभ भयो के हो?
दा त होइन, हुन त मेरो छोरीलाई यत्तिको पनि गरेको थिएन नि, तँलाई त यति गरेछन्। अनि
अनि उसले पनि लगाएको थियो त नाकमा यत्रो यत्रो, यहाँ कानमा यहाँ घाँटीमा लगाएको थियो त, त्यो के गर्यो त?
जे भयो नि तैँले जस्तो यति धेरै त राम्रो त गरेको थिएनन् क्या, मेरो छोरीलाई त हेला नै गरे भएर हो।
हेला
साह्रै नै त्यस्तो विधि राम्रो गरे भए बस्ती पनि तैँले पनि फुक्न जाँदाखेरि खै के के गरिस् क्या, तैँले नै मोहनी लाइस् कि जस्तो लाग्यो मलाई त। ज्वाइँ त्यस्तो चाहिँ थिएनन् पहिला चाहिँ,
अहिले मलाई धेरै नचाहिँदो कुरा नगर्नु है काकी। म त्यस्तो जब मर्न लागेको मान्छेले त्यहाँ लगेर म निको भयो, अनि लास्टमा तपाईँको छोरीले अब म बस्दै बस्दैन म जान्छु भनेर म कहिले फर्केर आउँदैन भनेको कारणले मलाई भित्राउनु भयो के? त्यो भन्ने कुरा त त्यो यसरी सुन लाउने यसरी लुगा लाउने भनेको त आफू अनुसार हुँदो रहेछ काकी। मैले बल्ल बुझेको हो। जब मैले लोग्नेलाई राम्रो व्यवहार गरेपछि राम्रो गरेपछि त उहाँले पनि त नि अलि राम्रै गर्नु हुँदो रहेछ। अब बहिनीले त के चाहिँ राम्रो गरेको थियो र? ए यस्तो भन्ने फुक्न आउने मान्छेलाई पनि यस्तो भन्ने, यता हेर्ने, आँखा नराम्रो त्यो के अरे नराम्रो नेटले हेर्ने भएको कारणले चाहिँ यस्तो भएको हो। मैले त कसैले हेर्दैन त्यसरी। फुक्ने मान्छेहरू कति आउनुहुन्छ मेरो घरमा।
त्यस्तो चाहिँ होइन क्या मेरो छोरीलाई त्यस्तो होइन। माता बनाइदिन्छु नि भने के के भने भन्न चाहिँ भनेको थिएँ, तर लास्टमा त्यसरी छोरीलाई चाहिँ झन् नराम्रो बनाएर छोडिदिएँ। अहिले छोरी बौलाउनु न के गर्नु, रुवाको रोइ गरेर खाना पनि छोडिसकेँ, कति दिन भइसक्यो खा पनि छैन। अहिले यस्तो बिजोग भएको छ मेरो छोरीको। अनि ज्वाइँले चाहिँ के गर्दैछन् नि अहिले?
ज्वाइँले के गर्दै हुनु नि काकी, बिरामी आएको आइ हुन्छ, बिरामीलाई फुक्दा फुक्दा खाना खाने फुर्सद पनि हुन्न के काकी।
म त के गर्ने होला, मलाई त साह्रै टेन्सन बनाइस् तैँले हो टेन्सन बनाए मलाई। तँलाई जबसम्म मैले फुक्न लगेको थिइनँ भने आज यो दिन चाहिँ आउँदैन थियो जस्तो लाग्छ क्या मलाई त।
अब
तेरै कारणले हो क्या मेरो छोरीको घर बिग्रिया चाहिँ, तेरै कारणले हो। मलाई यो कुरा चाहिँ रिस उठेको छ
दोहोऱ्याएर नलान्नु नि त, उठ्छ भने त के गर्ने छ गर्नु नि त। आफै जबरजस्ती मेरो ज्वाइँ जान्ने छ, मेरो छोरी जान्ने छ, हिँड भनेर लगेर जाने, अहिले आएर रिस उठेको। रिस उठ्छ भने त नि भित्र गएर घपलाक्क सुतेर बस्नु।
त्यही त गल्ती भयो त, अरू त के भएर त, तँलाई लानु नै गल्ती भयो नि मेरो।
यस्तो अलक्षिणको मुख हेर्नुपर्छ भनेर त म यही बाटो अलक्षिणी नै हो नै।
के अलक्षिण, म अलक्षिण, तँ पो अलक्षिण। यो बाटो नहिँड्नु पर्दैन, म तँलाई तेरो अनुहार हेर्न मन पनि छैन, किन आउँछस् मेरो घरबाट?
म त बाटै बाटो हिँडेको हो, मेरो माइत जाने बाटो यही हो।
यही बाटो हिँड्न पर्ने। अर्का घर घरै दैला दैलै आफ्नो बहिनीमाथि सौता पख्न गएर फेरि यही बाटो हिँड्न लहर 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 लाज पनि नलाग्ने, कस्तो लाज नभएका मान्छे हुँदा रहेछन् कोही त, यस्ता पनि मान्छे जन्मिँदा रहेछन्।
किन लाज लाग्नु पर्यो र काकी? म बहिनीको बानी गतिलो हुनु पर्यो नि, बेहोरा राम्रो हुनु पर्यो नि।
रिस उठ्दा रिस उठ्दा मान्छे आफ्नो छोरीलाई यसकै कारणले गर्दा आफ्नो छोरी मर्ने बेला भइसक्यो रुँदा रुँदा।
मर्दा हुन्छ, मर्दा हुन्छ, मरिहाले पनि केही नि बु लाग्दैन मलाई।
धेरै नगर है, धेरै नगर, धेरै नबोल, यो बाटो नहिँड मैले भनिदिएको छु, हिँड्न परेको छैन।
धेरै बाटो किन हिँड्दिनँ? मेरो माइत जाने बाटो यही हो। म त
मैले फेरि तँलाई जे पनि गर्न सक्छु, विचार गर।
काकी साकी भन्दिनँ नि फेरि म।
तँलाई पनि मैले जे नि गर्न सक्छु नि, मैले सक्दिनँ र गरौँ भनेदेखि मैले
लु त गरेर देखाउनु त। मैले सुन जाब यति
जे भए पनि ज्वाइँ हो आफ्नो, तँभन्दा त मेरो छोरी पहिला गएको हो नि त, ज्वाइँ त मेरो हो नि त त्यो त। अहिले तैँले मेरो बुढो मेरो पोइ भनेर हुन्छ र? मेरो छोरीको हो नि त बुढो त पहिला त।
अबदेखि मेरो ज्वाइँ हो भनेर कहिले त्यो मुखबाट कहिले कुरा ननिस्किनु काकी।
किन ननिस्किनु, किन ननिस्किनु?
अब छोरीले छोडेर गइसकेपछि त
अनि डिभोर्स भएको छैन, मेरो छोरी अन्त गएको छैन, मेरो छोरी अर्को ठाउँमा। तैँले त पहिला बिहा गरिकन दोस्रो गएकिस्, मेरो छोरी त कन्या केटी गएकी हो, कन्या केटी, मेरो त ज्वाइँ नै त्यही हो।
हो नै रहेछ के, हो नै।
तेरो त पहिलाको बुढो पनि छ, तँ त पछि पनि जान सक्छस्।
मेरो
मेरो छोरी त एकबाट दुई हुने खाले होइन नि, तँ जस्तो होइन नि मेरो छोरी त।
हेर्छु म पनि हेरौँला, दुईटा भए पनि तिनवटा भए पनि के मेरो भाग्यमा लेखेको भएर दुईटा भएको हो, नलेखेको भएको भए हुने नै थिएन। धेरै ठुलो कुरा नगर्नु काकी। कुनै बेला त म पनि काम लागेको थियो तपाईँसँग।
अहिले मसित लागेको थियो त नि, मैले त्यति माया गरेर आफ्नो भतिजी भनेर त्यहाँसम्म पुर्याएँ, फुक्न लाँदा पनि धेरै खर्च नलाइदिनु योसित छैन भने कति गरेँ छोरी ज्वाइँलाई, त्यति गरेर निको भएपछि आज आफूले पालेको कुकुरले आफैलाई टोक्ने भनेको यही रहेछ। के गर्ने मैले?
मैले टोक्न आएको होइन, म मेरो माइत जाने बाटो यही परेको कारणले म हिँडेको।
हिँड हिँड हिँड, आफ्नो साँपलाई दुध खुवाएर किन हुन्थ्यो र, नडसी किन छोड्थ्यो र? डसी साझ त्यही देख्नु रहेछ, देखेँ
आफ्नो थैलीको मुख गतिलो राख्नु सक्दैन, अर्कालाई दोष लाउने भनेको जस्तै आफ्नो छोरी गतिलो राख्नु सक्दैन, ठिक ठाउँमा राख्नु सक्दैन, अर्कालाई दोष। त्यतिखेरै तपाईँको छोरी नै म जस्तै गरेर यही ठाउँमा बसेको भए के हुन्थ्यो? म जस्तै भएर हिँड्नु पाउँथ्यो होला।
पाउँथ्यो, तैँले दिनस् त पाउँथ्यो नि मेरो छोरीको त,
कति न जबरजस्ती म गएको, जबरजस्ती म घुस्रिनु गएको।
नत्र किन गइस् त, किन गइस् त?
मलाई
जबरजस्ती नै हो तँ त। तँ त अब एउटा चाहिँ दिदी के बहिनी साली भए पनि जानलाई ल भिनाजुसित गए पनि सुहाउँथ्यो, जब चाहिँ दिदी जस्तो मान्छे भएर बहिनीको सौता हुनु कति नसुहाउँदो छ, मान्छेले कति कुरा काटेछन्, तँलाई लाज लाग्दैन?
अहिले काकी साकी भन्दैन रोइन के को आफ्नै दिदी बहिनी पनि होइन, त्यो त काकी र ठुलबाको छोरी हो हामी दुईजना भनेको। के हो अन्त उसले अब घर गएर खान्न भनेपछि अब मेरो बुढा त एक्लै भयो, एक्लै भएपछि त अब मलाई राम्रो लाग्यो, म राम्रो रहेछ, के अरे राम्रो व्यवहार गर्दो रहेछ, यो सोझी रहेछ भनेर मलाई भित्राउनु भयो। के भयो त अरू? धेरै गनगन के चिज गर्ने होइन।
बोल्न नसक्ने मर्न यस्तै भएको थिए, अहिले त गएपछि त मेरो छोरीको सम्पत्तिमा रजाइ गरेर त अहिले त जुरुक जुरुक यतिसम्म भइसकिछ, तँ त यतिसम्म बलियो भइछ।
के को तपाईँको छोरीको सम्पत्तिमा ऊ रजय गर्नु? मैले दुःख गरेर मैले लाएको, यी लाएको के काकी?
ल धेरै नकरा, जा जा, खुब लाइस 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 लाइस, तँलाई त्यही नदेखा, मलाई देखाउनु परेको छैन।
के तपाईँ पनि लाउने हो? लाउने भए त लगाइदिन्छु।
तेरो त्यसको सुन हेर्ने खाले मान्छे पनि होइन, मलाई चाहिए पनि छैन त्यस्ता सुन।
अहिले मलाई धेरै हात नहाल्नु है। बाटोमा हिँड्ने बेलामै किचकिच गरेको छ, कचकच गरेको छ, कमसेकम हामी छोरी आएछ नि त भन्ने कता कता यस्तो रे उस्तो रे।
छोरी के को छोरी, कसको छोरी?
उसले धेरै यस्तोसँग बोलेर बस्नुभन्दा यतिखेर म माइत पुगिसक्थेँ होला।
चप्पल लाएर जानु, मैले पनि जानेको छु नि। त्यो चाहिँ त्यो ज्वाइँ भन्ने चाहिँ कहाँ चाहिँ होला र?
राक्षस नि त्यो पनि हामी हिँड्छ भनेर होला क्या।
सुतिर नानी, सुतिर, तँ चाहिँ सुतिर बच्चा न सक्ने भए
यो यसरी लगाएको यो वाल, यो वाल चाल भत्काइदिन्छु नि म फेरि। खुर्कन त्यहाँ राम्रै पहिलाको जस्तै बाटो बनाइरहने।
मार्दै म्याच बनाइदिन्छु अहिले।
म फर्केर आउँदाखेरि त्यस्तो मलाई फकिसकी भन्दिनँ नि म फेरि।
धेरै नबोल है, धेरै नबोल, दुनियाँ रमिता नदेखा क्या, कतिसम्म बेजेती, छि छि छि, यस्तासित बाजेर के साध्य, बाँध्न पनि यस्तासित के बाँध्नु?
घुरेर हेर्ने होइन मलाई। कति चाहिँ कराउन सकेको के? कमसेकम आमै छोरी माइत जान्ला हो कि छोरी भन्ने एक शब्द बोल्ने छैन, केही छैन।
रक्षा नथुक्यो आफ्नै मुखमा छिटा भने जस्तो।
यत्र यत्र सुन लागेछ रे, यस्तो गरेछ रे। यस्तोसँग बोल्नु भन्दा गएकै बेस हुन्छ।
जा जा मोर फर्केर पनि नआइजे, तँ त फर्किन पनि पर्दैन, त्यतैतिर एउटासित गइदिएदेखि हुन्थ्यो यो त। त्यसलाई मैले कति गरेर चाहिँ मेरो छोरी ज्वाइँले निको पारिदिन्छन् भनेर कति गरेर लगेँ दुनियाँ संसार, ए कति खर्च गरी, कति हस्पिटल गई, कहाँ कहाँ गई, कति पैसा खर्च गरेको थिएँ। अहिले त्यत्रो त्यत्रो गहना दिन सक्ने, त्यत्रो त्यत्रो सिक्री या लकेट पनि कत्रो हो त, आमा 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 त्यत्रो कमाइसकेछन्। के अचम्म त, एकचोटि त गएर त म त बुझ्छु बुझ्छु, मैले त अस्ति छोरीलाई छोडिदिएर आउँछु भने बस कि बस भन्दा छोरी पनि मानिन, म बस्दिनँ यस्तासित भनेर भनी ऊ पनि। मैले त त्यहीँ छोडेर आउन त आँटेको थिएँ जबरजस्ती, मेरो छोरीले छोडिदिएर आउनु पाए भए त्यति त लाउनु पाउँदैन थियो नि, मेरो छोरीले पनि पाउँथ्यो नि लाउन। जान्छु म एकचोटि गएर त्यहीँ गएर कुरा गर्छु।
आए अनि कस्तो छ त अहिले?
अलिक छ्याङ्ग भएको छ, हिजो अस्तिभन्दा त धेरै राम्रो भइसकेको छ।
हो, म त्यसै भन्दो रहेछु त, त्यसै गर्दो रहेछु त। तामा र तुलसो लिएर देवदत्त भाकेर गरेको त्यसै रहेछ त, मैले लड्त रहेछु त। कतिको छ्याङ्ग भएको छ त अहिले हिजोको अस्तिको भन्दा?
छ्याङ्ग भएको छ।
अब जे जस्तो भयो भयो, अब तै पनि देवी उत्रिनु पर्यो।
मलाई
देवी उत्रिनु पर्यो। अब देवीले नै दुःख दिएका रहेछन्। मैले त तपाईँलाई कस्तो देख्नुहुन्छ, के देख्नुहुन्छ, सपनामा कस्तो के लाग्छ त्यो त मलाई थाहा भएन, तर पनि मैले सपनामा देखे अनुसार तपाईँलाई देवी आउने देखिन्छ। एकदमै खतरा।
कता कता मन्दिर जस्तो चाहिँ देख्छु, तर त्यस्तो चाहिँ खासै उयो चाहिँ गरेको छुइनँ।
तुलसीको माला, रुद्रको माला, तामाको औँठी मान्छे सितिमिति मान्छेले लाउँछन् त, लाउँदैनन् नि। कहिले के बोलिन्छ, कहिले के खाइन्छ, कहिले गल्ती काम गरिएला, त्यो सबै तोड्नको लागि यो लाउँछन् मान्छेले। र तपाईँलाई चाहिँ रुचाको देवीले सबै रुचाकै तपाईँलाई देवी उत्रिनु पर्नेछ। म तपाईँलाई मन्त्र सिकाउँछु, अब देवी उत्रिनु पर्यो। त हिजोको मेरो घरको मामलाहरू तपाईँले ती कुराहरू छोडिदिनु।
बहिनीले त त्यत्रो भनेर जानुभएको थियो, बाहिरै बसेको भए पनि त हुन्थ्यो नि, अब भित्र किन आउनु पर्थ्यो र जस्तो लागेको मलाई चाहिँ।
के भनी केही फरक पर्दैन त, केही फरक पर्दैन। त्यस्ता झिना मसिना कुराहरू के टेन्सन लिएर कुरा गर्नुहुन्छ त, छोडिदिनु त। म छुइनँ यहाँ जिन्दो, म छु त जिन्दाबाद। जे जे गर्नुपर्ने, जसो गर्नुपर्ने, तपाईँलाई ठिक पार्नुपर्ने हो कि माथि उचाल्नु पर्ने हो कि तल झार्नुपर्ने हो कि सबै मैले गर्ने हो। उनीहरूले त मुखले ट्याउट्याउ बोलिदिनै सकियो। जे पर्नुपर्ने, भोग्नुपर्ने, नेप्टो चेप्टो गर्नुपर्ने, भोग्नुपर्ने त मैले हो नि त। दिदीले त अब बहिनीले त के भन्थ्यो त, भन्छ नि जे पनि, जे मन लाग्यो त्यही भन्ने हो। अब आले काँचेको पनि केटाकेटी नै पनि छे, तिमी भए त अलि बहिनी नै पनि होली।
हुन त हो, मेरो कारणले घर परिवार झगडा नहोस्, म त यसो बिरामी भएर फुक्न आएको, अब आफ्नो परिवार जस्तै लागेर बसेँ।
त्यस्ता कुरा छोडिदिनु, त्यस्ता कुरा छोडिदिनु। अछ्यौँ खाएँ बछ्यौँ खाएँ तिते बारुलो भने जस्तो त्यस्ता त आउँछन् जान्छन्। त्यस्तोको मतलब गर्न थाल्यो भनेदेखि त आफ्नो जिन्दगी त बर्बाद भएर जान्छ, खोलामा बगेर जान्छ। त्यस्ता कुरा छोडिदिनु। जसरी हुन्छ नि म निको पारेर तपाईँलाई देवी उतार्छु। म देवीको मन्त्रहरू म दुई चार कुरा सिकाउँछु, आफूले दिमागमा लिनु पर्यो।
मलाई त चाँडै ठिक पारिदिनुहुन्छ र घर फर्क्यौँ भनेर सोचिरहेको छु।
कति चाहिँ आराम भएको छ त हेर्नु त, 20 को 19 त भएको छ नि।
एकदम आराम भएको छ। भयो भयो भयो।
अनि भइगयो त, त्यति भएदेखि मलाई पनि सन्तोक भयो। हिजो अस्तिको भन्दा कति राम्रो भएको छ। आज 2-3 दिन भयो दिदी पनि गएको, हामी 2-3 दिन भयो मैले उपचार पनि गरेको, कति राम्रो भइसकेको छ शरीर। म पनि त्यसै फार्ती फुर्ती भएको छु, नानी उस्तै
बहिनीले चाँडै ठिक भएर जानु है दिदी भन्नुभएको थियो।
ताईको फुरौलो जस्तो फुरफुर फुरफुर फुर नाच्ने भएको छ त ज्यान अहिले। अब यो जसरी हुन्छ यो अझै उपचार गर्दै गर्दै यो मासु सटक्कै म झाट्नु पर्नेछ। यो मासु नझाटिकन चाहिँ यो फोक्से मासु हो कि सुन्निएको हो कि, मैले यसो देवदेवता सबै भाकेर चाहिँ देउमा आङमा चढाएर चाहिँ यसो जोखाना हेर्दाखेरि त यो त नि बोक्सी डाइनले चाहिँ फुल्याइदिएको मासु अरे। यो त जसरी पनि मैले निको पार्नुपर्ने, मैले त वर मागिसकेँ मेरो देवी देउरालीसँग, जसरी हुन्छ मलाई गरेर देखाइदेऊ, आजको भोलि सही सम्हाल पार्दै यो बालाचेललाई भनेर मैले त भनिसकेको छु। हिजोको आजको भन्दा कति राम्रो भइसकेको छ, भएको छैन त?
भएको छ।
अरूले जसोकोले जेसुकै भन्नु न, तिनीहरूको पछि लाग्ने होइन नि त। कान कागले लग्यो भन्ने बित्तिकै कानै नछामी बुढो कुद्न त कुरो त आएन कि कसो, के भन्नुहुन्छ?
हो, हुन त हो, अब निको भएर घर फर्किने भनेको थिएँ मैले त।
अझै पनि म गर्नै छ होइन, जानु होला घर जानु होला, कुन ठुलो कुरो भयो त। तर आफ्नो शरीर त सही सलामत हुनु पऱ्यो नि त। उहाँबाट त्यत्रो टाढाबाट आउनुभएको छ, जानु होला, जता पनि जानु होला। अब त तपाईँलाई घरमै जानुपर्छ भन्ने पनि छैन बाध्यता, जहीँ गए पनि जसो गए पनि अब त फ्री हुनुभयो, फ्री हुनुभयो, जता गए पनि भयो, यहीँ बसे पनि भयो। यहीँ बसेर अब माता चढिसकेको छ, देवी मात्रै त होइन माता चढिसकेको छ तपाईँको जिउमा। अब त म दियो कलश तपाईँलाई दिन्छु, दियो कलश म गुरु भएँ, चेली हो तपाईँ, चेली भएर चाहिँ अब यहाँ गर्नु पर्यो।
अनि म घर कहिले जाने त? म घर चाहिँ कहिले जाने सक्छु अब?
अब तपाईँ त आफ्नो खुसीको मान्छे, आफ्नो खुसीको मान्छे, जता गए पनि जे गए पनि तपाईँ त जहिले जान मन लाग्छ तहिले गए पनि भयो, जाँदै नजाँदा पनि भयो, यहीँ बसे पनि भयो, कसले के भन्ने छ र?
अनि यहाँ बसेर कहाँ हुन्छ त? मलाई त त्यसै झमझम पार्दैछ।
त्यो झमझम पार्ने नै सबै मैले अलिक गर्दै जाँदैछु नि त, अनि ठिक हुँदै जाँदैछ। अझै दिनमा 3 खेप जति गरेँ भने त्यो झमझम पनि हटेर जान्छ। मैले उपचार गरिरहेको छु, यत्रो निस ध्यान गरेर गरेको छु, हट्दैन होला त, के विश्वास छैन म माथि?
छ छ
त्यत्रो टाढाबाट आएको एउटा विश्वासले त आउनुभयो होला। मैले अहिले 3 चोटि 4 चोटिसम्म मैले झारफुक गरिरहेको छु। 12 बजी बिहानै अस्ताउँदो लागेको घाममा, पहेँला घाम हुँदाखेरि त्यस्तो त्यस्तो अवस्था मैले गरेको छु भने कस्तो निको नहोला त, गरिरहेको त छु नि।
गर्नुभयो, निको त भइरहेको छ, तर अलिक झमझम पार्दैछ।
त्यो झमझम पनि अब निको हुँदै गएपछि त्यो झमझम हुँदै जान्छ, लास्टको चाहिँ झमझम हो। अब त्यो झमझम पनि स्वाट्ट निक्लेर गएपछि त सकियो। अनि अब दसतिर कुन मन डुलाउने होइन, एक ध्यान लिएर एक निस ध्यान लिएर चाहिँ एउटा काम चाहिँ बाट चाहिँ म सक्सेस हुन्छु भन्ने खालको सोच्नु पर्यो, गर्नु पर्यो।
मेरो छोरीलाई चाहिँ त्यसरी निकालेर पठाएर त त्यो कुमारीलाई त त्यत्रो धेरै गहना, आमामामामा सुन हिरा जस्तै छ अझ त्यो लकेट त सिक्रीको त त्यत्रो त्यत्रो गहना लाएर पठाएको छ है त। म चाहिँ त्यत्तिकै छोड्छु त, आफ्नो छोरी रोएर मर्ने बेला भइसक्यो टेन्सन मानेर। को छ घरमा? ए ज्वाइँ, ज्वाइँ पनि के भन्नु, ज्वाइँ पर्ने हो कि के हो कुन?
को बोलाउँदैछ बाहिर?
खोइ बोलाउँदै हुन्छ ज्वाइँ ज्वाइँ भन्दै, को हो र ज्वाइँ?
किन नबोलेको? ढोका खुल्लै छ त।
ए नमस्ते आमा,
के को नमस्ते नै? म नमस्ते कसैको नमस्ते लिन आएको पनि होइन, म त यहाँ कुरा गर्नलाई आएको हो आज त।
के कुरा गर्न आउनुभएको? लु बसेर कुरा गर्नु न त।
बस्न मन पनि छैन है मलाई त, के बस्नु र के हो भने तपाईँले साँच्ची नै मेरो छोरीलाई छोडेकै हो?
बस्नु
त्यसलाई त झरी झुट्ट सुनै सुन लाएर झपक्कै बनाएर पठाउनु भएको छ त। मेरो छोरीलाई साँच्ची नै निकालेकै हो तपाईँले, छोड्ने नै हो?
होइन, भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भने जस्तै हजुरको छोरीलाई मैले छोडेको होइन, मैले गले तराबाट निकालेर पठाएको पनि होइन। अब ऊ आफ्नै खुसीले जान्छन्, मैले झन् उनलाई त देवीको रूपमा हेरेको थिएँ, देवी उतारेर मैले राखेको थिएँ, त्यस्तै बिमारी मान्छे ल्याएर मैले मान्छे बनाएको थिएँ। अब उनै अब खाइमात लागेर हिँड्छिन् भने मेरो भन्नु के छ त आमा? लु भन्नु त,
कस्तो खाइमात लाग्यो नि मेरो छोरीलाई त्यत्रो जेल बस्दाखेरि के दिनुभयो सुन? अहिले त्यसलाई चाहिँ त्यो कुमारी त त्यो कुमारीलाई चाहिँ कति झपक्कै सुन लगाइदिनु भएको छ। मेरो छोरीले त्यस्तो गरे भए बस्दैन थिए।
आत्तिएर हुन्छ त भन्नु त, आत्तिएर हुन्छ त, आफूले धैर्य गर्नु पर्यो नि त, धैर्य गर्दा पो पाइन्छ त भन्ने बित्तिकै
अप्ठ्यारो कति धैर्य गर्ने हो र? तपाईँ चाहिँ अब जो जो फुक्न आउँछ त्यही त्यसलाई बिहा गर्ने, जो जसले मेरो बुढी बिहा गरेँ भन्ने त्यो अलिकति पनि लाज लाग्दैन? तपाईँ यसरी चाहिँ धामी बनेर पहिला बाल ब्रह्मचारी भन्नुभयो, बिहे नै नगरेको भनेर हामी आयौँ कहाँदेखिको सोध्दै र खोज्दै आइसकेपछि मेरो छोरी बिहे गर्नुभयो, ल ठिकै छ, छोरीलाई माता बनाउनु भयो, त्यो पनि मैले माने। त्यस पछाडि फेरि अर्को पनि राख्ने, अर्को तपाईँ बाल ब्रह्मचारी हो कि के हो त? यो रुद्राक्षको माला यो सारा यो झाम्टा झाम्टी लाएर चाहिँ के तपाईँको यही हो त? तपाईँको धर्मले यही भनेको छ?
त्यो 12-27 कुरा नगर्नु आमा। तपाईँले को छोरीले मन नदिकन मैले आफै मन गरेको होइन।
मेरो छोरीले चाहिँ के त्यो दिदीलाई राख यहाँ मेरो सौता बडा भनेर भनी होला त तपाईँले?
त्यो दिदीलाई ल्याएको त छुट्टै कुरा भयो, उनले चाहिँ पहिले उनको मन मलाई नदिकन मैले कसरी चाहिँ के अरे यहाँ के भन्छ, मर्दले हाँटे वर्ष दिन भन्छन्, आइमेले हाँटे एकैछिन भनेर भन्छन्। हेर्नु त, नानीले मन नदिएको थियो भने तिनले मन नदिएकी थिइन् भने मैले त्यसै तिनलाई केही भन्न सक्थेँ होला त। उनले मन दिनु त मैले त बिहा गरेँ त न, म यतिका वर्ष मैले बिहा नगरेर बस्दा पनि मलाई भइरहेकै थियो, मलाई पनि आएकै थिए केटीहरू दिनलाई, कस्ता कस्ता मान्छेहरू, त्यसका बाबुआमा मेरै घरमा पनि आएका थिए, गर्थेँ होला नि त उतिखेरै पनि।
खै कसरी गर्नुभयो त्यो यस्तो कुरा?
तपाईँले अहिले आएर यस्तो कुरा नगर्नु। तपाईँ
तपाईँले होइन, तपाईँले चाहिँ यस्तो कुरा गर्न मिल्दैन। म त के अब जानु पर्यो केस गर्नलाई, मैले त होइन होला, अब त्यस्तो त गर्दैनन् होला, मेरो छोरीलाई के धोका दिन्थे यति साह्रो त जस्तो लागिरहेको थियो अस्तिसम्म पनि। फुक्न आएकी हो, अब निको बनेर जान्छे होला। म त बिहा गरेको पनि अझैसम्म पनि विश्वास नलाएर एकचोटि कुरा गर्छु म क्लियरसँगले भनेर आएको। अब तपाईँले मेरो छोरीलाई निकालेकै हो भने त म पनि त्यत्तिकै बस्न त भएन त, हाम्रो छोरीको पनि त इज्जत छ नि।
होइन, सासु आमाको छोरीलाई मैले न यो घरमा आउने नआऊ भनेको पनि छुइनँ मैले, लखेटेर मैले पठाएको पनि होइन, मैले कुटपिट पनि गरेको छैन, उनलाई नराम्रो नमिठो वचन मैले गरेको पनि छैन भनेदेखि ऊ यहाँ आएर बसिदिएदेखि हेर्नु त यतिखेर मैले भर्खर भात पकाउँदैछु, भर्खर सिटी लाग्दैछ, आफूलाई भ्याइ नभ्याइ छ यो घरमा काम, मान्छे आएका आई गर्छन्, मैले के भनौँ त, के चाहिँ गरौँ त, के म मरौँ त अब भन्नु त आमा?
अब निकाल्नै किन परेर त?
त्यही त हो, हजुरको छोरीलाई मैले
अब दिदी जस्तोलाई ल्याएर राखिदिइसकेपछि निकाल्नु पर्यो त, पिटेर निकाल्यो भन्दा पनि बढी भइहाल्यो, त्यहाँभन्दा गर्नु चाहिँ के छ र?
अब के गर्नु त, मन मिलो उसँग पनि, म अझै पनि अब दुईजना मिलाएर राख्छु त।
मन मिल्यो, जो जोसित पनि मन मिल्छ त्यही त्यसलाई राखिरहने हो र? तपाईँ एउटा गुरु जस्तो मान्छे भएर के भनेको थियो? अलिकति पनि लाज हुन्छ नि अरूले देख्दा पनि। यिन चाहिँ फेरि को हुन् नि फेरि? यिन पनि फुक्ने आएत होलिन् नि होइन? के घरभित्रबाट पनि मान्छे आउने पाराका निस्किन्छन् यो घरमा त।
होइन, ऊ पनि यहाँ मलाई खोज्दै आएकी नै रहेछन्, धेरै टाढादेखि ताप्लेजुङदेखि आएकी हुन्, झारफुक गर्नैको लागि आएकी हुन्, मेरी चेली हुन्।
अनि
मैले उनलाई त्यो कलश दिएर मैले चेली बनाइसकेँ, देवी उत्रिसकिनँ अब ऊ पनि।
सबै देवी उत्रिन्छन् तपाईँकोमा त, सबै आउने बेला चेली हुन्छन्, जाने बेला के हुन्छन् त्यो त तपाईँले त के गर्नु भएको छ भन्ने त मलाई मात्रै थाहा छ नि।
को गुरु
जो आउँछ चेली भने पहिला चाहिँ, अनि राख्यो पहिला चाहिँ बिहे हुन्छ, बिहे नहुने पनि बिहे हुन्छ, बच्चा नहुने पनि बच्चा हुन्छ भन्यो, अनि माता बनाइदिन्छु म, धमिनी बनाइदिन्छु, देवी उतारिदिन्छु भनेर राख्यो। अनि त्यहाँबाट अनि बिहा गर्यो, छोडिदियो, अलपत्र बनाइदियो, अर्का छोराछोरीको बिजोग बनाइदियो। यस्तो पारा हो भनेदेखि तपाईँलाई हेर्नु, मैले मात्रै होइन यो समाजै मिलेर केस गर्नुपर्ने हुनसक्छ।
होइन, तपाईँले के भन्न खोज्नुभएको पुरानी सासु आमा? तपाईँले मुख छ भनेर जताभावी बोल्न पाउनुहुन्छ, हाम्रो चाहिँ के इज्जत छैन? तपाईँले यस्तो काम चाहिँ नगर्नु। पुलिस केस गर्छु अरे, के गर्छु अरे, यहाँ गर्छु अरे, त्यहाँ गर्छु अरे, लु गर्नु त कसरी गरेर गर्नु हुँदो रहेछ? तपाईँको छोरीले नै त्यस्तो नैतिकता देखाएपछि मैले गर्नु परेन के? मेरो चाहिँ जिन्दगी त्यति बर्बाद होस् त? मैले पनि त तपाईँको छोरीले यो घरबाट खुट्टा निकालिसकेपछि मैले पनि त घरजम त गर्नु पऱ्यो नि त। तपाईँ मात्रै ठुलो कुरा गर्नुहुन्छ बेकारमा।
मैले ठुलो कुरा गरेँ होइन, तपाईँले चाहिँ ठुलो कुरा गरिरहनु भएको छ यहाँ। लौ त मेरो छोरी यो घरमा कसरी चाहिँ बस्न नपाउने रहेछ, कसरी निकाल्नु हुँदो रहेछ त? मेरो छोरीले यो घरबाट निस्किनु पर्यो भनेदेखि मैले फेरि राम्रो हुँदैन, मैले भनिदिएको छु।
मैले हजुरको छोरीलाई यो घरबाट निकालेको हो, मैले लखेटेर निकालेको हो, यो घरबाट जगटेर निकालेको हो।
म पनि सकेको गर्छु, मैले पनि जानेको छु गर्नलाई।
तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन, तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन।
तपाईँ फुक्न आउने जति सबैलाई बुढी बनाएर राखेपछि मेरो छोरी कसरी भयो नि त?
तपाईँलाई के हिँड्नु आमा,
यहाँ सातवटा सौता बेहोरेर बस्नुपर्ने मेरो छोरीले?
के भन्न खोज्नुभएको है दिदी तपाईँले? के भन्नुभएको गुरु उहाँले?
जे देखाए त्यही भन्न खोजेँ नि। तिमी चाहिँ को हो र यहाँ चर्को चर्को कुरा गर्न आउँथ्यो फेरि?
फुक्न आएको नि म त। उहाँ गुरु कहाँदेखि आएको? म ताप्लेजुङदेखि यत्रो सोध्दै खोज्दै फेसबुकमा देखेर उहाँले निको पार्नुहुन्छ भनेर फुक्न आएको। तपाईँलाई चाहिँ के भयो? तपाईँ को हो?
कुनी को हो म? म को हो भन्ने मलाई पनि थाहा छ। ऊ उहाँलाई सोध्नु न को हो भनेर, ऊ गुरु भए क्या को हो भन्ने कुरा त म
को हो गुरु हजुरको उहाँ? म त यता कुरा सुनेर छक्कै परिसकेँ।
छक्क पर्ने होइन, के के पो पर्नुहुन्छ भोलि पर्सि विचार गर्नु तपाईँ पनि। यो मान्छेको पारा ठिक छैन, यो मान्छेको पारा, यो मान्छेले त जे पनि गर्न सक्ने रहेछ। मेरो छोरीलाई यतिसम्म अलपत्र पारेको छ कि मलाई मात्रै थाहा छ।
राम राम, तपाईँले नराम्रो नसोच्नु है। फुक्न म पनि आएको, मलाई पनि असर गर्छ। तपाईँको कुरा अघिदेखि म सुनिरहेको छु।
के असर गर्ने? असर गरेदेखि अब नबस्ने नि त, नआउने नि त।
अनि फुक्न आउने मान्छे सबै के यहाँ उहाँले के बुढी बनाउँदै राख्नुहुन्छ र?
के राखिरहेको त छ नि, नराखे भए मेरो छोरीको घर बिग्रिन्थ्यो। पहिला मेरो छोरीलाई लिएर आएँ, मेरो छोरी राखेँ, अर्कीलाई लिएर आएँ, देवरको छोरी बोकेर आएँ, देवरको छोरीलाई राखेँ। अब तपाईँ त को हो म चिन्ता पनि चिन्दिनँ, तपाईँले मलाई चिने पनि छैन, तपाईँसित कुरा गर्न आएन, म चाहिँ उहाँसित कुरा गर्न आएको हो। विचार गर्नु मैले भनिदिएको छु, मैले पनि हेर्छु, मलाई थाहा छ सबै कुरा।
तपाईँको दिमाग त सही छ आमा?
तपाईँको चाहिँ सही छ?
के भन्नुहुँदैछ तपाईँले, के बोल्नुहुँदैछ थाहा छ तपाईँलाई?
आमा
तपाईँको चाहिँ सही छ? आमा सामा भन्न परेको छैन मलाई। मेरो छोरीको यो घरमा मेरो छोरीले बस्न पाउने कि नपाउने, पाउनै पर्छ। यदि पाइन भनेदेखि चाहिँ मेरो छोरीलाई ल्याएर जस्ताको तस्तो पहिला जसरी राख्नु भएको थियो त्यो सब आएका जति पछाडिकालाई हटाएर मेरो छोरीलाई मात्रै यो घरमा राख्नुहुन्छ भने राख्नुहोस् क्यारे ज्वाइँ भन्छु म, होइन भनेदेखि मैले पनि सकेको गर्छु, मलाई मात्र थाहा छ। त्यत्तिकै चाहिँ मैले छोड्दिनँ नि, फेरि विचार गर्नु नि, यति कुरा याद गरेर बस्नु।
ल जानु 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 तपाईँ अहिले।
नजानु भने पनि म गइहाल्छु नि।
तपाईँले त फुक्न आउने मान्छे सबैलाई नराम्रो सोच्नुहुन्छ है क्या हो दिदी? के भन्न खोज्नु भएको?
भन्न खोजेको कुरा उहाँलाई थाहा छ, उसैलाई सोध्नु न के के भन्न खोजे भनेर। तपाईँ प्यार प्यार नबोल्नु यहाँ धेरै, तपाईँको हो म चिन्दिनँ, मैले जसलाई भन्न आएँ त्यसैले भने, तपाईँलाई के भनेको छु र?
अनि तपाईँले फुक्न आएको जति भन्नुहुन्छ त। अनि
ल चुप लाएर बस्नु। हेर्नु नि, फेरि मैले भनिदिएको छु नि, फेरि पनि दोहोऱ्याएर भन्दैछु नि मैले, विचार गर्नु यति कुरा चाहिँ। यत्तिकै छोड्छ भने होला यसलाई।
के भएको गुरु यस्तो?
मेरो त अभागी कर्म रहेछ, मैले सही गर्दैछु गलत काम गर्दैछु मलाई आफैलाई थाहा छैन। जे काम गर्न खोज्यो त्यही भत्कस लाग्छ।
राम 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 गुरु, के भएको यस्तो?
म त अलिअलि निको भएको मान्छे पनि त्यो दिदीको कुरा सुनेर हात खुट्टा ललाक्लु भएर बिरामी पो हुन लागिसकेँ है।
त्यस्तो केही टेन्सन लिनु पर्दैन, म ठिक पारिहाल्छु नि, म ठिक पारिदिइहाल्छु नि। त्यो भन्ने मात्रै हुन्, तिनीहरूले गर्ने केही होइन। भुक्ने कुकुरले टोक्दैन भन्छन् नि, त्यस्तै मात्रै हो, कसैले केही गर्न सक्दैन। मेरो टुनामुना जादु मन्त्रमा कसैकोले यहाँ केही गर्न सक्दैन, त्यति विश्वास गर्नु न। मैले तपाईँलाई रुद्राको माला त्यसै लगाइदिएको छु त।
त्यही त अब यहाँ
मेरो मुख हेर्नु, मेरो मुख हेर्नु, अरूको दुनियाँको क्या चासो लिएर मन दुखाउने काम छैन। ढुक्क पर्नु न।
अनि तपाईँलाई त यत्रो हप्काएर गएँ नि दिदीले,
ए त्यस्तै हो, केही फरक पर्दैन, मलाई केही फरक पर्दैन, ठिक हुन्छ।
मलाई ठिकै त हुन्छ नि गुरु यो त।
अब तपाईँलाई मैले आदि त मैले सिकाइसकेको छु, आदि मन्त्र त मैले तपाईँलाई ज्ञानमा दिइसकेको छु, तर आफूले निस्ध्यान नेगेटिभ सोच्नु भएन, निस्ध्यान गरेर गर्नु। तपाईँ देवी सर्लक्कै फेदैदेखि टुपैसम्म तपाईँको देवदेवताले मानेको छ। अनि अब बेसी अब तनाव लिएर टेन्सन लिएर आफ्नो मनमा कुरा खेलाएर पनि काम केही छैन। सरक्क लागेर बस्नु, आफ्नो घर सम्झेर म जसरी हुन्छ जे गरी हुन्छ तपाईँलाई ठिक पार्छु। जस्तो घरमा बाट बाउमाइतीबाट बिदा भएर आउनुभएको सही सलामत तपाईँलाई पठाउँछु, किन टेन्सन लिनुहुन्छ? नभए मै पनि जाउँला, सँगै दुईजना जाउँला, हुँदैन त?
त्यही त। हुन्छ हुन्छ गुरु, हुन्छ।
अब तपाईँको जिउको उपचारहरू मैले गरिदिइसकिहालेँ, अब राम्रो सही सलामत भयो। अब तपाईँलाई मन्त्रहरू दिन बाँकी छ, मैले मुख्य मन्त्र चाहिँ तपाईँलाई मैले दिनु बाँकी छ। त्यो मन्त्र चाहिँ तपाईँले एकदमै यहाँ दिमागमा राख्नु, बिर्सिनु भएन। बिर्सिनु भयो भने फेरि आफूलाई जे पनि हुनसक्छ, भिर पाखा खोला नाला आगो त्यस्तोमा पनि हाम फाल्न लगाउँछ, तर बिर्सिनु भएन, आफ्नो ज्ञानमा राख्नु पर्यो, दिमागमा राख्नु पर्यो।
हस्, म बिर्सिन्न। हुन्छ।
तपाईँलाई मुख्य मन्त्र चाहिँ अब मैले सिकाउनु बाँकी छ। तपाईँको जिउ शरीर त मैले सही सलामत बनाइदिइसकेँ, अब त यो शरीर तपाईँको झाँटिँदै पनि जान्छ। पहिले कति मोटे हुनुहुन्थ्यो आउँदाखेरि, अहिले आकाश पाताल फरक परिसकेको छ।
हो हो।
अब टेन्सन नलिनु, यहाँ बस्नु, यहाँ बस्नु, म भित्र सामान लिएर आउँछु।
खै ठिक भएँ भनेर म पनि खुसी भएको, घरमै आएर अरू मान्छेले कराउँछन् भाइ।
ल ल, अब केही कुरोको तनाव लिनु पर्दैन। अब आजदेखि मन्त्र म मुख्य मन्त्रहरू म सिकाउँछु। तर अब यहाँ मेरो घर छेउछाउमा खोला नाला चाहिन्छ, अलिक फुल पखेराहरू चाहिन्छ, त्यस्तो काहीँ कतै छैन। सिमहरू चाहिन्छ, काहीँ कतै छैन। अब बाहिर जाँदाखेरि टाढै जानुपर्छ, मान्छेले पनि देख्लान् के भन्लान्। यहाँनिर यहाँ इनार छ, त्यो इनारमा गएर, त्यो शुद्ध इनार भनेको त अब उम्रेको पानी जल जस्तै हो नि त, राम्रो हो। त्यहाँनिर आउनु, त्यहाँनिर गएर म सिकाउँछु तपाईँलाई। केही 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 कुरोको टेन्सन लिनु पर्दैन है। ल आउनु, अलिक बिस्तारै आउनु है, लडिएला। यहाँ बस्नु, यहाँ
यहाँ बस्नु म।
बस्नु बस्नु, यो पक्र्नु त, यस्तो पाराले पक्र्नु, दुइटा हातले यस्तो पारेर। तर आत्तिनु भएन, आफूले ज्ञान लिनु पर्यो। मैले भनेका ज्ञानका कुरा ती जति पनि सिकाउँछु त्यो दिमागमा चाहिँ राख्नु पऱ्यो नि। फेरि मिस्टेक भएर अनि केही एउटा मिस्टेक हुने बित्तिकै त फेरि आफूलाई बौलाउने धतुलाउने जस्तो पनि हुन्छ नि फेरि। तर आत्तिनु पर्दैन, म त्यो पनि ठिक पार्छु पार्न त।
परम भगवान् परमेश्वर, यी बालाजलीलाई मैले जति पनि दिएको मन्त्रहरू हे मनन गर्न लगाइदिनु परमेश्वर, एकदम मिस्टेक नहोस् परमेश्वरी। तिमी छ्याछ्याची छेउ भने मेरो रिठे झाँक्री जसरी हुन्छ जे गरी हुन्छ यिनलाई देवीको अवतार देखाइदिनु पर्यो हे परमेश्वरी भगवान्। ल अलि यता आउनु त, कान मजाले सुन्नु है। यो कुरो फेरि भित्ताको पनि कान हुन्छ भने जस्तो यो कुरा हामी दुईजना मात्रै छौँ सिर्फ, र पनि यहाँ कसैले सुन्नु हुँदैन, यस्ता कुरा कसैले सुन्नु हुँदैन। यो भनेको त एकदमै इम्पोर्टेन्ट मन्त्रै भनेको यही हो, कसैले सुन्नु हुँदैन, भित्ताको पनि कान हुन्छ भनेर भन्छ। तपाईँले मैले सुटुक्क भन्छु, त्यो कुरा चाहिँ तपाईँले आफैले मुखले बटर बोल्ने पनि होइन, आफैले मनमा जति भनेको कुराहरू आफै मनमा मनन गरेर तपाईँले भन्नु, तर बिर्सिनु चाहिँ भएन है त। ल आउनु होला, ल ल यति यो यता ल्याउनु, तिनपल्ट उत्तर दक्षिण पूर्व पश्चिम फर्केर ढोग्नुहोस् त, उठेर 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 पूर्व पश्चिम उत्तर दक्षिण। ल बस्नु यहाँ बस्नु। यति मलाई भइदियो भने त फेरि किन र म पनि। ल तपाईँले यो मनमा यो मैले जुन भनेको त्यो सम्झेर मजाले जमला हात गरेर गर्नु, म केही सामान पनि लिएर आउँछु त्यहाँभित्रको।
ओ के सिकाउनु भएको थियो बिर्सेँ त अब। ओ बिर्सी त हालेँ, अब के गर्नु नि? ओ आएन मलाई, अब बिर्सिनु हुँदैन भन्दै हुनुहुन्थ्यो, म कसरी गर्नु होला? ओ बिर्सेँ, अब के गर्नु, कसलाई भनौँ? अब कसैलाई नसुनाउनु भनेको छ, म के गर्नु? ओ त्यही दिमाग पनि बिर्सेँ। ओ बिर्सेँ। ओ के भनौँ के भनौँ बिर्सिसकेँ। ओ अब के भनौँ, नबिर्सिनु भनेको छ मलाई, अब म कहाँ जाउँ? ओ म त केही जान्दिनँ। ओ आएन मलाई, आएन यस्तो, यो के देखाइ सिकाएको मलाई आउँदै आएन, मलाई आउँदै आएन। यो के हो यस्तो? कता गएछ नि दाइ, यो गुरु पनि कता गएछ, मलाई केही आएन। ओ
होइन के भयो
मलाई के आएन, तपाईँको के हो यो? मलाई चाहिँदैन यस्तो, मलाई आएन,
भने बिर्सेको कि क्या हो? मैले त्यत्रो मन्त्र सिकाएको त, हँ बिर्सेको हो? अब चाहिँ झन् सजिलो हुने भयो, अब चाहिँ राम्रो हुन्छ। पहिले सुरु सुरुमा यस्तै हुन्छ जसलाई पनि आफ्नो दिमागमा मैले त्यत्रो झन् सिकाएँ नबिर्सिनु है भनेर भने बिर्सेको हो कि क्या हो? हेलो,
मलाई केही आएन, केही आएन, मलाई केही आएन, मलाई केही आएन, मलाई केही आएन, मलाई केही आएन,
मलाई केही आएन,
सुरुमा त्यस्तै हुन्छ, आत्तिनु हुँदैन, सुरुमा त्यस्तै हुन्छ।
मलाई केही आएन, मलाई केही आएन।
आँखा पनि देखिँदैन क्या? ल आउनु भित्र, ल आउनु भित्र, सुत्नु त, ल आउनु भित्र, एकछिन नट्ठ निदाउनु, सबै ठिक हुन्छ। त्यो सुरु सुरुमा त्यस्तै हुन्छ, टेन्सन लिनु पर्दैन। ल आउनु, हो लु यहाँ सुत्नु त, अब ठिक हुन्छ सबै।
यहाँ दाइ म जाँदिनँ, हजुर आफै जानु न। कत्र कत्रकै धामी झाँक्रीमा गएर त भएन डक्टर नि, अनि त्यहाँ गएर त हजुर आफै जानुहोस्,
त्यस्तो कुरो नगर बहिनी, त्यो धामी झाँक्री एकदम राम्रो छ अरे। त्यस्तो कुरो गरेर हुन्छ तेरो आजभोलि म चालामाला तिमी के बुझिरहेको छुइनँ होइन।
हजुर आफै जानु, म जाँदैन।
उता कलेज गएको मान्छे कलेजमै हराउँछ, उता गयो यतै हराउँछ त्यही।
आफै जानु भन्नु मान्ने होइन।
अब त्यो राम्रो एकदम राम्रो छ अरे, त्यसमा गएर एकचोटि गएर हेरौँ के कसो छ, ठ्याक्कै भन्छ अरे।
अनि त्यहाँ गएर निको भएन अनि यहाँ दाइ हजुर आफै जानु, म जान्न, मैले केही भएको छैन।
तँलाई मार्न ल्याएको यहाँ नि, तँलाई यहीँ जा, तँलाई मार्न ल्याएर त्यही गर्छ त्यो। तेरो आजभोलि चाल चलन मैले खासै राम्रो मैले देखिरहेको छुइनँ। गुरु, गुरुबा, गुरु कता जानुभएछ?
को हो आयो?
ए नमस्कार गुरुबा।
ए नमस्ते नमस्ते नमस्ते।
हेर्नु न नानीलाई के भयो भयो, स्कुल गयो भने पनि आउँदिनँ साँझ परेसम्म, उतै भुलिराख्ने, माथि डाँडा डाँडातिर चढेर के के खेल्दै बस्ने।
ए
मैले उता अब हस्पिटल लगेँ, हस्पिटलमा पनि अब समस्या खासै देखिनँ, दबाईले असर गरेन। अब हजुरले साह्रै राम्रो हेर्नुहुन्छ भनेर निको पार्नुहुन्छ भनेर मैले हजुरको आसमा मैले चरणमा लिएर आएँ है।
ल ल ठिकै छ ठिकै छ ठिकै छ। तर अहिले बेला न कुबेला, कि त बिहानै कि त बेलुका हुनुपर्थ्यो। अहिले त अब मैले त अघि अहिले भर्खरै हो, मैले त अब देउदेउता सबै टुङ्गा टुङ्गा थन्क्याएर चाहिँ मैले अब यहाँ खानापिना बनाएर खाना आँट्दैछु। अब बस्नु तैपनि एकछिन, अब एकछिन पछाडि गरौँला।
साह्रै नै गाह्रो भएर गुरुबा हजुरको।
ल यहाँ बस्नु, यहाँ ल बस्नु। के के हुन्छ नानीलाई चाहिँ खास चाहिँ हुने के के हो?
हेर्नु गुरु, अब यो घरको काम साह्रै सम्मसँगले गर्ने मान्छे हो यो। आजभोलि घरको काम गर्दिनँ, भित्र बसी भने भित्रको भित्र बस्छे। अब स्कुल जा है नानी भनेर पठायो भने डाँडा डाँडातिर बस्छे, स्कुल जाँदिनँ, अनि उतैतिरै हाँस्दै खेल्दै उतैतिरै रमाउँदै बस्छे।
एहे
म त यसलाई त अब जङ्गली के लाग्यो कि भन्ने पनि लागेर हजुरको चरणमा लिएर आएँ मैले।
होइन खै नारी हेरौँ, नारी। धन्न तपाईँको दिन बलियो, छिटै टाइममै ल्याउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद बाबु। नानीले त पहेँलो हुरुराउँदो भइसकेका छिन्, नानीको शरीरमा खुनै छैन। अब यो खुन जगाउनु पर्छ मैले। शरीरमा खुनै छैन।
जङ्गल सङ्गल नै लागेको कि गुरु?
त्यस्तै त्यस्तै वनकोले पनि दुःख दिएको रहेछ, ओठमा खुनै छैन, नङमा यो अहिले त रातो दलेको रहेछ, नभए त नङ पनि हेर्न हुन्थ्यो। ल बस्दै गर्ने एकछिन, तैपनि अब अहिले बेला न कुबेला, तैपनि म इमर्जेन्सीको रूपमा म झारफुक गरेर गरिदिन्छु। भोलि या त पर्सि जहिले भ्याउनुहुन्छ फुर्सदको बेला सरल लिएर आउनु। अब देखिहाल्नु भयो
हुन्छ,
नानीलाई त डाँडो काटिसकेको रहेछ, म चर्लाक्कै निको पारिदिन्छु।
त्यो घर जस्तो यहाँनिर च्यातिने काम चाहिँ नगर्ने फेरि। यो अब गुरुबाको चरणमा आएपछि अलिकति इमान्दार भएर बस, त्यो घर जस्तो च्यातिने ओर्ने नगर।
अनि
अब गुरुबाले ठिक पार्नुहुन्छ तँलाई।
खै खै यता फेरि नानी हेत्तेरिका, अहिले यति म गरिदिन्छु।
हजुर हजुर,
यति गरिदिएपछि अलिक केही मत्थर हुन्छ, 20को 19 हुन्छ। भोलि भ्याउनु भयो भने भोलि नै बिहानै लिएर आउनु, भएन भने पनि अब कतिखेर भ्याउनुहुन्छ, पर्सि भए पनि लिएर आउनु। नानीलाई एकदम राम्रोसँगले गर्नुपर्छ, सितिमिति गरेकोले हुँदैन। पहिले पनि धेरै ठाउँ लगेर देखाएको रहेछ।
देखाउन देखाएँ नि गुरुबा, कतै केही लागेन पार। अब हस्पिटल लगो, हस्पिटलमै यो भन्छ। मैले धामी झाँक्री अनेक लगिसकेँ, कतैबाट केही उपाय नभएर हजुरको चरणमा लिएर आएको छु है गुरुबा। हजुरले के हुन्छ कसो हुन्छ गरेर हुन्छ, मेरो बहिनीलाई चाहिँ ठिक पारिदिनु है।
यस्तै हुन्छ। अब आफ्नो दिन दशा लागेपछि अब बाजा बजेर आउँदैन भनेर भन्छन्। दिन दशा लागेपछि यस्तै हुन्छ अब, तर निको हुन्छ, टाइममा ल्याउनु भयो। यो हात थाप्नु त, यो फक्लक्क खानु त, यो सट्ट निल्नु, चबाउनु हुँदैन है, सरक्क निल्नु। एउटा पेपर पनि दिन्छु, लगेर यसो सिरानीमा राखेर सुत्नु। अब कहाँदेखि आउनुभएको आउन चाहिँ यो गोजीमा हालेर राख्नु, भरे सुत्ने बेला सिरानीमा राख्नु है। कहाँदेखि आउनुभएको आउन चाहिँ?
हामी त उता लामाटारबाट आयो नि।
लामाटारदेखि है।
हजुर हजुर।
धन्न आइपुग्नु भएछ।
हजुरको नि
अरू जस्तो हो थियो भनेदेखि म भेटीसेटी पनि राख्न लाउँथेँ, यसो उसो गर्न लाउँथेँ, तर केही परेन। म मेरो धर्म हो, तपाईँहरू मेरो नाति नतिना जस्तो मान्छे, छोराछोरी जस्तो मान्छे हो, मेरो धर्म हो। अब आउँदा चाहिँ, अब फेरि पनि आउँदाखेरि चाहिँ यसो घरैबाट बाहिर यसो किनेको पनि आफ्नै घरको चामल अलिकति अक्षता यसो भेटी दुई चार रङको फुल लिएर आउनु होला है।
हजुर त्यति चाहिन्छ कि अरू केही अरू चाहिन्छ गुरुबा?
चाहिँदैन चाहिँदैन, त्यस पछाडि राम्रो हुँदै जाओस्, त्यस पछाडि के के चाहिन्छ म भन्छु। ल अहिलेलाई ल राम्रोसँगले लिएर जानु नानीलाई, कस्तो हुन्छ यसो विचार पनि गर्नु है।
हुन्छ
ल ल ल ल धन्यवाद।
हजुर हजुर, हस् हुन्छ, हस् ल गुरुबा,
ल आउनु भएछ, ल ल राम्रोसँगले जानु। धन्न चाँडै लिएर आउनु भएछ, नानीलाई त निकै गाह्रो पारिसकेको रहेछ। अब त्यो सबै दिमाग यसो उसो उसो के के हुने कसो हुने सबै ठिक हुन्छ, टेन्सन लिनु पर्दैन है नानी। राम्रोसँग स्कुल जानु, पढ्नु। ल ल ल ल लु जानु।
ल हस् गुरुबा लाग्यौँ है।
ल ल ल ल ल ल ल।
म अब भोलि आउँछु नि, भोलि म मिलाएर। हस् गुरुबा, मैले भनेको थिएँ नि तँलाई गुरुबाले चट्टै बनाउँछन्। अब भोलि आउनुपर्छ।
अनि के थाहा त?
मान्छे त यसो अलिअलि गर्दै अलिअलि गर्दै बढ्दैछन्। यो मोटीलाई मैले ल्याएर घरमा उपचार गर्न थालिकन त निकै लक्षण भित्रै जस्तो छ। हिजो आए त्यत्तिकै मान्छे, आज आउँदैछन् त्यत्तिकै। अब त मलाई पैसाको कमी हुँदैन जस्तो छ। आज भन्दै भर्जी भन्दै बढ्दै जाँदैछन् मान्छे त जान त। अहिले त त्यो न बाबुलाई नानीलाई र मैले राम्रोसँगले उपचार गरेर पठाइदिएँ, अझै पैसा पनि लागेन, सित्तै। भोलि त आउलान्, आजकै साटो पनि भोलि पनि एकैचोटि दियो भने पनि हुन्छ हुन त।
गुरु ओ त्यो मन्त्र के भन्नुभएको थियो नि तपाईँलाई?
किन सबै बिर्सेको?
सबै बिर्सिसक्यो मलाई त।
त्यत्रो झन् मैले त्यत्रो भनेर भने बिर्सिनु हुँदैन भनेर त्यत्रो मैले तिमीलाई सम्झाएको बुझाएको, कस्तो बिर्सेको त अनि?
ओ हो गुरु।
खै यता आऊ अब।
ओ
खै
तपाईँलाई आउँछ त मन्त्र? तपाईँलाई आउँछ?
त्यत्रो मैले सिकाइदिएको मन्त्रहरू कस्तो बिर्सेको त अनि?
ओम नि, ओम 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 ओम।
अब फुल लगाइदिएँ मैले, फुल लगाइदिएँ। अब फुल मात्रै होइन, अब पोते पनि लाउनुपर्छ, पोते पनि लाउनुपर्छ, सिन्दुर पनि लाउनुपर्छ, अनि सबै आउँछ।
म त सबै निको भइसक्यो अब त। यो पोते, यो पोते।
तिमीले यो सिन्दुर र पोते नलाएकोले गर्दाखेरि अधुरो भएको हो यो जादु मन्त्र।
मैले पोते लाउने, पोते सिन्दुर
सिन्दुर पनि लाउनुपर्छ, अब सिन्दुर पनि लाउनुपर्छ, अनि हुन्छ, अनि पर्फेक्ट होइन्छ।
हो।
झन् त्यत्रो सिकाएँ मैले, बिर्सिनु हुँदैन है भनेर त्यत्रो भने, दिमागमा लिनुपर्छ, कसैलाई सुनाउनु पनि हुँदैन भनेर भनेको।
ओ आउँदैन कि यो ओम भन्नलाई? कस्तो नसिकाइदिएको त ओम भन्न चाहिँ सिकाइदिनु न फेरि गुरु मलाई।
खै यहाँ बस, म सिकाइदिन्छु। हिजो पनि त्यत्रो सिकाइदिएको, बिहान पनि सिकाइदिएँ, बेलुका पनि सिकाइदिएँ। लु यहाँ बस यहाँ।
ओ
होइन किन बटारिँदै उता उता जान्छौ, यहाँ बस न, यहाँ बस, अरू पनि म सिकाइदिन्छु मन्त्रहरू।
म बस्नु, मलाई पोते लगाइदिने।
अरू सिकाइदिन्छु, पोते लगाइदिन्छु, सिन्दुर लगाइदिन्छु, अनि सबै आउँछ। तिमीले यो लाउन नमानेकोले गर्दाखेरि त्यो अधुरो भएको हो। लु यहाँ बस, उता फर्केर, उता फर्केर, उँधो फर्केर, हो सिधा बस। हो त, ओम शान्ति गर्दै गर।
ओ
होइन हो
ओ
गर्नु र रुने होइन है, रुने हुँदैन, रुनु हुँदैन, अब रुने होइन। यो कि ढिलो मेरो बिहे भयो भनेर रोको हो।
पोते लाउने पोते।
अब यो सिन्दुर पोते सबै गरिसकेपछि, बिहे सबै गरेपछि एकदमै राम्रो हुन्छ, एकदम रुनु हुँदैन।
ओ
ल भर्खरै एकछिन बस्दै गर त्यहाँ।
के गरेको यो?
लौ परमेश्वरी, यो छोड्दै यो बालाचेलीलाई किन दुःख दिन्छौ तिमी? आफ्नो ठाउँ ठेगाना कहाँ हो? सरक्क निक्लेर जाऊ परमेश्वरी। यसो यो बालाचेलीलाई राम्रोसँगले कराई खटाइ गरेर राम्रोसँगले चेली बनाएर लिएर जाऊ परमेश्वरी। छोडिदेऊ, अहिले दुःख नदेऊ परमेश्वरी।
के भएको मलाई? के भएको मलाई?
केही भयो भने राम्रो हुँदैछ, अब राम्रो हुन्छ।
हो
अब देउदेउताले यसरी दुःख दिन्छन्, लागछाड हुँदै जान्छ, अलिक पछिदेखि राम्रो हुन्छ, केही आत्तिनु पर्दैन। ल परमेश्वरी छोडिदेऊ यो बालाचेलीलाई, जस्तो थियो पहिले त्यस्तै बनाइदेऊ परमेश्वरी। ल यो दुई हातले यहाँ टक्क राखेर भित्र लगेर त्यो मन्दिर छ नि मेरो, त्यहाँ लगेर राखिदिनु है। दुई हातले पक्रेर, दुइटै हातले हो। यता यता आउनु त यहाँ एकचोटि, यहाँ आँगनमा चारै दिशा फर्र घुम्नु हो अनि लिएर जानु हो। लु जानु। नगरौँ भने पनि नहुने, दुःख पाइन्छ आफूले, के गर्नु। ल लु बस्नु त्यहाँ ढल्केर बस्नु, म यहीँ हुन्छु, टेन्सन लिनु पर्दैन।
त्यत्रो दिनपछि आउँदा पनि कस्तो पानी परेको जस्तै जङ्गलै भएछ भाइ यहाँतिर त। के गर्नु, माइत गएको पनि ठिकै भएछ। अब आमा बाले पनि राम्रै गर्नुभयो व्यवहार। छोरी आएछ, ज्वाइँ यस्तो ठाउँमा ज्वाइँ यस्तो राम्रो हुनुहुँदो रहेछ भन्नुभयो। अब त निको पारेर पनि पठाउनु भयो होला उहाँलाई, उहाँ दिदीलाई। बिचरा उहाँलाई निको भएर जान पाए त म पनि कति खुसी हुन्थ्यो। अब के गर्नु, यही बाटोबाट त हिँड्ने मन त छैन नि, अब हिँड्नै परिहाल्छ। अब देखिहाल्यौँ भने नि फेरि किचकिच कचकच गर्ने होला। सुट्टै जान्छु, बोल्दै नबोलिकन, देखि पनि बोल्दै नबोलिकन जान्छु कि म। अब उहाँ दिदीलाई सन्चो बनाउन पाए त कति खुसी हुन्थ्यो होला, कति आत्मैदेखि ऊ आशिक दिन्थ्यो होला हामीलाई। यत्र यत्र सुनिदिनु भयो। अब घरमै जान्छु, त्यत्रो दिन बस्यो माइतमा पनि। अब अर्कोचोटि आउँदा चाहिँ ज्वाइँलाई पनि लिएर आउनु है छोरी भन्नुभएको छ आमाले। अर्कोचोटि आउँदा चाहिँ सँगै लिएर जानुपर्छ। अहिले अब म हुँदाखेरि त त्यति कमाएँ भनेपछि म नहुँदाखेरि त झन् धेरै कमाउनु भयो होला। अब राम्ररी दुईजना मिलेर कमाउनु पर्ला। कमाएपछि झन् राम्रो हुनुपर्छ के।
अनि केही लाउन मान्दिनौ थियौ, हेर त कति राम्रो सुहायो। औँठी लाउँदा त्यस्तै राम्रो सुहायो, यो पोते लाउँदा, नौगेडी लाउँदा बे भएन त, सिँदुर लाउँदा कति खुल्यो, हेर कति राम्रो देखियो तिमी।
मलाई बे भयो मेरो, बे भयो त है मेरो,
अनि भएन त अब बिहा भयो नि त। यसो गर्दै गर्दै अब यो जति भएको बिमार सबै हटेर जान्छ।
बे गर्दा।
बिहा गर्दा।
पहिलेको भन्दा कति राम्रो भइसक्यो।
म राम्री छु। बे भयो मेरो, बे भयो त,
क्रिम पाउडर लाउँदा छोरी मान्छेको गहना यही हो। छोरी मान्छेको मेन गहना भनेको यही मैले दिएको लगाइदिएको सिन्दुर हो।
बे भएको नि मेरो।
बे भएको कति राम्रो देखिएछ, हेर त कति सुहाएको छ, हात नारी त्यस्तै।
अब बे गर्नु पर्दैन। बे भयो मेरो,
अब बे भयो, अब ढुक्क हुनु, अब निको हुन्छ। अब सबै बिमार जति भएको सबै हटेर जान्छ, पन्सेर जान्छ।
बे भयो,
फेरि पानी पर्न लाग्यो, बल्ल बल्ल आइपुग्न लाग्यो घर। झन् आज चाहिँ फर्किने बेलामा काकी भनाउ त घरमा छैन रहेछ, नभए त फेरि अस्ति जस्तै यस्तो उस्तो भनेर कराउँदै बस्थ्यो होला। कता चाहिँ गएको होला क्या आमा छोरी, जहाँसुकै जाओस् आफ्नो घर आउने त हो नि। मैले सुन लागेको देखेर डाहा हुने, रिस हुने, मेरो बुढाले मलाई माया गरेको उसलाई रिस हुने। त्यस्तै रिस हुने मान्छेले त आफ्नो छोरीलाई घर गरेर खा भन्नु सक्थ्यो होला नि। अब त्यो दिदी पनि निको भएर गइसक्नु भएको होला, बुढा एक्लै होला घरमा, अब पकाएर खुवाउनु पर्यो। अब यत्रो यत्रो सुन पनि दिनुभएको छ बिचरा, अब यो सुन त मलाई नै दिनुभएको होला नि त नि, निको भएर त जानु भइसक्यो होला। अब मजा के छ बिचरा, बहिनीको घाँटीका खाली नै देखेर दिनुभएको हो त, राम्रो होला, राम्रो भयो होला। बिचरा राम्रो भएर गए त राम्रो हुन्थ्यो नि। घर नै आइपुग्यो, ढोका त खुल्लै रहेछ, कान्छीलाई नै खाना दिएको कि नदिएको हो?
अब बे भएन त, अब बे भयो
बे भयो है।
बुढो के हो यो? होइन के गरे हो के बुढा? निको पारेर गइसक्नु भएको होला भन्ठानेको त अहिलेसम्म यहीँ रहेछ त। के हो हात सुमसुमाएर बस्नु भएको रहेछ?
होइन, निको त अब भयो नि त। अब निको भएपछि पनि अब जान माने पो। अनि यहीँ मैले त सिन्दुर पोते गरेर यहीँ पो राखेँ, त्यहीँ पनि आउने नआउने टुङ्गै भएन।
ए भनेपछि सिन्दुरपतिसम्मै लाउनु भ्याउनु भयो होइन? होइन कतिजनालाई गर्नुभएको के त्यस्तो फुक्न आउने मान्छे जुन सुकीलाई पनि लगाइ फगाइ गरेर यसरी सिन्दुरपति लाउने, बुढी बनाउने, बुढी माइत गएपछि अर्कोले आउँछ अर्कोले त्यसो गरेर राख्ने, के हो के दिमाग, के हो के हो के हो?
के गर्नु?
एकचोटि होइन, दुईचोटि होइन, एउटालाई होइन, दुईजनालाई होइन, होइन। तपाईँ चाहिँ के हो के? के भएको तपाईँ चाहिँ? तपाईँ पनि के भन्नु के? तिमी चाहिँ के भएको के?
केही गरेको छुइनँ मैले त। हेर्नु, मलाई त उहाँले जे गरिदिनु भयो, यस्तो लगाइदिनु भयो, अन्यको हुन्छ भन्नुभयो, अनि मैले लगाएको। मलाई त केही थाहा छैन।
खुरुक्कन योले, खुरुक्कन योले, यो कहाँबाट आइस, यो कहाँबाट आइस? हँ यो धामी बन्दै झाँक्री बन्दै यो के गर्दै यो कहाँबाट आइस यो? हँ यत्रो यत्रो सुनहरू कहाँबाट आइस? हँ
यो त मेरै हो,
कहाँबाट आएको यो?
मेरै हो बहिनी, मेरै हो।
मेरो कहाँबाट आयो? अस्ति आउने बेलामा त थिएन नि त।
थियो त मसितै।
थियो भने आज बहिनी भन्ने, अझ बहिनी भन्ने लसरम हुँदैन होइन? के किन नबोलेको, किन नबोलेको? मर्दिउँ मर्दिउँ। अझ फेरि उसको मैले कत्रो विश्वास गरेर मैले छोडेर गएको यही हो हालत, यही हो, यही हुनको लागि मैले छोडेर गएको। त्यहाँ नजिक किन गइस्, नजिक किन गइस् के? किन के नबोलेको? जसले जे गरे नि हुन्छ जस्तो लाग्छ। म यत्रो सानो भए पनि त नि पहिल्यैदेखि मेरो रिस थाहा छ कि छैन? ल सकेछ, ल र बस उन्टी, ल सबै मलाई यस्तो धोका दिने? हँ ल
मैले होइन क्या, मैले होइन, यो लाएपछि नि निको हुन्छु अरे म। अनि त्यही भएर गुरुबाले भन्नुभएको मलाई त यो लाऊ निको हुन्छ भनेपछि अनि मैले लाएको।
त्यत्रो मैले विश्वास गरेको, मेरो विश्वास किन घात गरेको के? किन घात गरेको? किन? जुन आए पनि जसलाई नै फुक्छु भनेको छ, जसलाई नै फुक्छु भनेको छ, जसलाई निको पार्छु भनेको छ, मलाई त्यस्तो गरेर राखेर अहिले आएर म त 2 दिन माइत पो गएको त, म त सधैँभर छोडेर गएको त होइन नि। यस्तै पारा हो भने कुन दिन के हुन्छ? ए भगवान्, मैले नि केही नबुझेर आफ्नो बहिनीको कुरा काटेर अब बहिनी नै गल्ती होला, बहिनी नै नराम्रो होला सोचेर मैले होला नि त भनेर यसको विश्वास गरेर म यसरी बस्यो। अहिले म माथि नै यसरी ल्याएपछि म के भनेर बस्नु यो घरमा? ए भगवान्, अब त।